गरेर त्यो मान्छेलाई चाहिँ भेट्यो भने कडा कारबाही चाहिँ गर्नुपर्ने क्या। त कसले अराएको होइन, अब सुराकी लाउनु पर्छ नि त।
त्यही त नि, अब यस्तो यस्तो हो।
रोटेसनले ल्याउँछौँ के, त्यही भएर पनि अलिक खाजामा चाहिँ कम भएको छ।
यहाँ त 30-40 हजारले नि पुग्दैन होटेलको। अब त्यही भएर मैले चाहिँ खाना बनाएँ आफै फर्स्टमा उठेर।
आज फेरि यो मौन क्षेत्रमा हजुरले खाना खुवाउनलाई लिएर आउनुभएछ। कतिजनालाई आज खाना तयारी र रेडी गरेर ल्याउनु भयो दिदी? थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हाम्रो यहाँ श्रमदाता दिदीबहिनी सँगसँगै पत्रकार र एक दुईजना अतिथि पनि काठमाडौँबाट होइन आउनुभएको थियो। उहाँ गरेर 50-55 त्यस्तैजनालाई पुग्यो।
50-55 जनालाई
अझै छ बाँकी खानेर, तर सकेर तपाईँ चाहिँ सकेर आउनुभयो, खाइसक्यो।
आज यो 50-55 जनालाई तपाईँले नै खुवाउँदै हुनुहुन्छ कि यो कसैले स्पोन्सर दिनु?
होइन, यो चाहिँ मेरो दाई स्पोन्सर गर्नुभएको, जुन कि त्यो माथि प्रहरी बिट थियो नि भेटा हो, त्यहाँ पनि उहाँले गर्नुभएको, रुकमान लिम्बू इवा हुनुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ खाना आज होइन स्पेसली यहाँ हाम्रो माउन पाको दिदी बहिनीसँगै पत्रकारहरू तपाईँले सबैले चिन्दो रहेछ है मेरो दाइले, बरु मलाई म चिन्दिनँ है।
हजुर
पत्रकारलाई पनि खुवाउनु है भाइहरूलाई भन्नुभएको छ है रुकमान लिम्बूले। तपाईँहरूको एक एक नाम थाहा छ, म त कतिको थाहा छैन।
मेरो थाहा रहेछ, मेरो थाहा छैन होला।
थाहा रहेछ, लीलालाई पनि थाहा छ होला, तिमीलाई किन थाहा नहुनु, तपाईँ त्यो भाइरल भइसकेछ लीला बहिनी।
मेरो चाहिँ सुनसरी अनलाइन मिडिया है अङ्कल।
सुनसरी अनलाइन मिडिया लीलाको खाना यहाँ सोद्धा हुन्छ, तर घरमा अब मेरो दिदी बहिनीहरूलाई होइन मेरो पार्लरको स्टाफहरूलाई बोलाएर हेल्प गरेर कटिङ सटिङ चाहिँ गऱ्यो।
हजुर।
एभ्रिथिङ सपिङदेखि लिएर सबै मैले नै गरेको। यो पकाउनु चाहिँ मै हो। फेरि
यो गर्मीमा खाना बनाउन त आफ्नै परिवारलाई बनाउन पनि धेरै गाह्रो हुन्छ नि दिदी, कस्तो लाग्छ?
गाह्रो चाहिँ धेरै गाह्रो हुँदो रहेछ मेरो। मैले ग्यासको चुल्हा त्यो 3-4वटा छ क्या, त्यो 3-4वटामा पनि यस्तो बिजी भयो है।
हजुर
अनि त्यसमा सघाउनु भयो मेरो भदै, म त श्रमदानमा जानु भ्याउँदिनँ, म त कटिङ गरिदिन्छु है भनेर मेरो महेश भदैले काटकुट गरिदिनु भयो होइन।
हजुर।
अनि मेरो स्टाफको श्रीमान थियो, उहाँले पनि धेरै सघाउनु भयो। गर्दाखेरि अनि मैले चाहिँ यसो भने है अघि चाहिँ, यो काम चाहिँ होइन कुक लाएर भनेको बेग्लै हो, कुक लायो भने अलिकति होइन घरको जस्तो बनाउनु पऱ्यो नि त। अब मिठो बनाउनु मैले चाहिँ मेरै हातकोले खुवाउँछु भनेर मैले आफै गरेको, कुकमा लगाएको। गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, तर गर्नु पऱ्यो नि गाह्रो भए पनि। अब फेरि मेरो तुरुन्तै शनिबार छ, हाम्रो रुकमान दाजुले नै स्पोन्सर गर्नुभएको मेरो कोअर्डिनेटमा, उहाँबाटै हुँदैछ फेरि खाना।
फेरि पनि शनिबार पनि खाना खुवाउँदै हुनुहुन्छ श्रमदाताहरूलाई?
म कमला लिम्बूले खुवाउने हो, थुप्रै आउनुहोस् है श्रमदान गर्नु।
कोअर्डिनेट चाहिँ हजुरकै हुन्छ नि धेरै जस्तो होइन?
कोअर्डिनेट चाहिँ मेरै हो।
अनि दिदी यसरी कोअर्डिनेट गरिरहँदाखेरि है तपाईँलाई कति दाताहरूलाई यसरी पहिला नै तपाईँले रेडी गर्नुहुन्छ र उहाँहरूले पनि के भन्नुहुन्छ, तपाईँको कुरालाई कहिले पनि नकार्नुहुन्न नि, किन हो दिदी?
होइन, यो खुवाएको देखेर होइन, अब खाना पनि अब खुवाइराखेको देखेर अनुभव छ होइन, अब अनुभव भएर होइन, अब मैले खुवाएको बेला चाहिँ फेरि हाम्रो श्रमदाताहरू धेरै नाच्दो रहेछ क्या।
हजुर, किन खुसीले हो
होइन, खुसी त घरमा पनि खाएकै हो, अब गलेको बेला खाएर अब एनर्जी भएर नाचेको।
खाने पाउन?
अब जङ्गलमा होटेल हुँदैन, घर हुँदैन होइन, अनि त्यहाँ यो भएन भने त कता नाच्नु, हिजो त नाचेन भन्छ जङ्गलबाट आउँदा।
हजुर हजुर। यो पालिको श्रमदान चाहिँ कहाँ होला जस्तो छ दिदी, तपाईँलाई थाहा छ?
त्यो चाहिँ थाहा छैन है, अब हाम्रो मेयर साहबले के भन्नुहुन्छ होइन, उहाँले जहाँ भन्नुहुन्छ त्यहीँ जानुपर्छ।
भनेपछि जहाँ भए पनि तपाईँले लिएर यो शनिबार चाहिँ
आइसक्यो नि त अब होइन, आइसकेपछि त दाजुले पनि अब खुवाउनु भनिसकेपछि त अनि उहाँले पनि खुवाए। आज हिजो मैले आज है हाम्रो माउन्ट पार्कमा भनेपछि खुसी हुनुभएको छ होइन, पत्रकार भाइहरूलाई पनि दिनु है भनेर मैले यहाँ पत्रकारहरूको पनि पकाएको हो।
हजुर
अनि अब यो खुवाउनु पर्यो, अब शनिबार खुवाउनु भनेपछि खुवाउनै पर्यो नि, म त रेडी हुनु पर्यो।
हजुर।
अब भोलि दिनभरि सपिङ गर्ने हो होइन, अनि ठ्याक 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 तेल फुटुन चामल मर मसला राति नै मसला पिस्ने हो क्या उसमा बर्नरमा।
ठ्याक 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 पेस्ट बनाउने हो। फेरि म घरमा त्यो ढुटो त पटक्कै चलाउँदिनँ। त्यही
दिदी, आज यसरी खुवाउँदै गर्दाखेरि आज कतिवटा परिकार बनाउनु भएको थियो, याद छ तपाईँलाई?
याद छ नि, मैले बनाउने मान्छे। अनि
थोरै जानकारी दिनुहोस् न त हाम्रो श्रमदाताहरूलाई।
कस्तो क्वेसन सोधेको?
आज चाहिँ फर्स्टमा अलिकति होइन सधैँ नआएको खानेकुरा पोर्क होइन, अनि चिकन, अनि आलुदम, अनि फत्के अचार, त्यति भयो।
हजुर, पोर्क,
अनि प्लेन राइस हो आज। प्लेन राइसै ल्याउनु भन्नुभयो कि ग्यास्ट्रिक हुन्छ भन्नुभयो, त्यति अरे।
प्लेन राइस,
काँक्रा
सलाद।
हाम्रो लीला बहिनी मिडिया, सुनसरी अनलाइन मिडिया बोल न तिमी पनि।
हजुर हजुर, म बोलिरहेको छु नाना।
बोल बोल।
र तपाईँहरूले चिसो पनि ल्याउनु भयो होइन। यति धेरै श्रमदाताहरूलाई अब खाना खुवाउँदै हुनुहुन्छ हाम्रो अभियन्ताज्यूहरूलाई होइन। जोस जाँगरका साथ, यति धेरै ऊर्जाका साथ है, तपाईँहरूले कसरी चाहिँ सक्नुहुन्छ क्या यस्तो काम गर्नको लागि? यस्तो गर्मी छ है।
गाह्रो त गाह्रो हुन्छ नि यस्तो होइन। अब जस्तो होटेलबाट किनेर ल्याउनु र घरमा बनाउनु होटेलको राम्रो हुँदैन होइन। एक त होटेलको खाइयो भने अघाइँदैन पनि, महँगो धेरै पऱ्यो होइन।
हजुर हजुर
अब यतिजनाले खाँदा त हाम्रो त यहाँ त 30-40 हजारले नि पुग्दैन होटेलको। अब त्यही भएर मैले चाहिँ खाना बनाएँ आफै। फर्स्टमा उठेर आलुदम उसिन्नु थालेँ, अनि सबै काटकाट भरे भरे आउनुभयो सबैजना।
हजुर। भनेपछि तयारी कति बजेदेखि गर्नुभयो?
यो त आज पानी आउने दिन थाप्दै आलु उसिन्दै लसुन काट पिस्दै त्यस्तै गर्दै गरेको, तर सघाउने
हजुर, बिहानदेखि नै हो।
बिहानदेखि नै लाग्दो रहेछ है अहिलेसम्म।
ओहो हजुर।
अहिले 2 बजीसम्म लाग्यो हौ, सघाउने 2-3 जना थियो।
अनि अब फेरि यहाँ लिएर फेरि यहाँ भाँडाकुँडा रेडी गर्नु पर्यो, फेरि यो अहिले लानु पर्यो, 8 दिनभरि नै लाग्छ नि त्यसो त होइन, भरे सफा गर्नुपर्छ होइन।
दिनभरि अब लगेर सबै धुनुपर्छ, सफा गर्नु पर्यो।
ओहो, अल्छी लाग्दैन यहाँ काम?
सक्दैन मान्छेले,
लु ए ल भयो, खाना खुवाउनको लागि त तपाईँहरूले जोसले यो खाना खाएपछि भाँडा लगेर मोल्नु पर्यो, त्यतिखेर चाहिँ कस्तो लाग्छ हजुरलाई?
केही जस्तो पनि लाग्दैन, फेरि अर्कोचोटि खुवाउनु मन लाग्छ।
के लाग्दैन है? हजुर। र यसरी होइन तपाईँहरूले त अब डेली खाइरहनु खुवाइरहनु भएको छ हरेक श्रमदानमा, यहाँदेखि लिएर धेरै खुवाइसक्नुभयो होइन। अरू सहयोगदाता श्रमदान के अरे खाना खुवाउने हाम्रो चाहनुहुने महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले मात्रै खाएर जहिले सक्नुहुन्न होला, अरूले पनि खुवाउनु पर्यो होला होइन। तपाईँले यो सधैँ सक्नुहुन्छ त प्रत्येक शनिबार?
म त अब प्रत्येक शनिबार त सक्दिनँ, यो त जुरेको भन्नुपर्छ।
हजुर हजुर हजुर।
अब मैले
अस्ति पनि खुवाउनु भयो, अस्तिको शनिबार पनि।
अस्तिकोमा पनि हो कि मैले चाहिँ अब खुवाउन भन्दाखेरि मान्नुहुन्छ, मानेको बेला खुवाउने हो होइन।
हजुर
अब नमानेको बेला चाहिँ अब त्यो कर लाउने कुरा पनि हुँदैन। अनि मानी पनि राख्नुभएको छ हौ धेरैजनाले।
हजुर
अझै यहाँ कोअर्डिनेट गर्दैछु, त्यो पछि पनि हेरौँ के हुन्छ होइन।
हजुर हजुर।
साथीहरूलाई भन्नुपर्छ, मेरो साथीहरू
एकदम समाजसेवी हुनुहुन्छ होइन, अर्काको दुःख देख्न नसक्ने,
त्यो चाहिँ हो, म त्यो चाहिँ हो।
जसलाई पनि होइन अलिक दुःख परेको छ भने केही।
मैले यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ मैले होइन मिडियामा नभन्दा पनि हुने कुरा हो, यो नदेखाउने कुरा पनि हो होइन।
हजुर हजुर हो हजुर हजुर
तर मैले दाताको नाम त भन्न पर्यो नि त।
हजुर हजुर।
दाताको नाम भन्दाखेरि यो भनेपछि मेरो दाताहरू खुसी हुन्छ नि त, जुनले स्पोन्सर गर्नुभएको छ, पैसा पठाउनु, ए फल्नाले मेरो सही ठाउँमा पुऱ्याएछ भन्नु मात्रै हो, नभए मलाई त यो नदेखि नै म गर्छु।
ओहो
कति कुराहरू देखेको छैन होइन, नदेखि नै गरेको राम्रो।
हो त्यही त नि, देखिनु भन्दाखेरि नदेखिनै राम्रो। हजुर, दान भनेको नदेखिनै गरेको दान राम्रो, गोप्य दान भन्छ नि त होइन।
तर यो त्यो चाहिँ राम्रो, त्यो पनि गरेको छु मैले होइन।
हजुर हजुर हजुर
तर अब यो भन्ने त फल्ना अब अरूले पठाएकोहरू होइन, मैले कोअर्डिनेट गरेर, अनि यो त मैले उहाँहरूलाई अब यहाँ सबैले खाएको देखेँ होइन, खुसी भयो नि त दाता होइन।
हजुर हजुर हजुर।
अनि दाता खुसी भयो, अनि त्यहाँबाट हामीले यो देखाउने हो। तर अब म के अरे भन्यो भने गुप्त दानहरू पनि गरिन्छ, गर्छु पनि होइन। मलाई काहीँ एउटा मान्छे लड्यो अथवा मेरो होइन धरान गौतम पथमा मेरो पार्लर छ होइन, त्यहाँ वरिपरि कुनै यस्तो विपत्ति मान्छेहरू आइलाग्यो भने मेरोमा आउँछ त्यहाँ छेउकोहरू,
ओहो, तपाईँले दिनुहुन्छ होइन, जसरी ओहो केही गरौँ भनेपछि तपाईँले गर्नुहुन्छ भने उहाँ आशले पनि आउनुहुन्छ होइन।
ऊ त्यहाँ लडेर बेहोस भएको छ हौ, लु लु दिदी भन्यो। अनि मेरो साथी
त्यही त हजुर, म कति हजुरलाई देख्छु होइन, कति हजुर समाज
दिन्छु भने अलिअलि जे यसो उठाइ पनि हाल्छु अनि दिन्छु होइन। अनि अब त्यो कुराहरू त अझै देखाउने कुरा हुँदैन होइन।
हजुर
पहिले पहिले अब कोरोनामा पनि गरियो होइन, त्यो गरिन्छ, त्यो चाहिँ अब मलाई मनपर्छ भनौँ न।
हजुर।
त्यो चाहिँ
तपाईँको भागमा त्यही होइन, सहयोग गर्ने होइन, सहयोगी भावना मन छ होला र तपाईँले त्यति गर्नुहुन्छ होइन। अब सहयोग गर्ने त्यतिकै मान्छेले त सक्दैन नि त सधैँभर होइन।
मसँग सक्दैन। यो चाहिँ यस्तो हुन्छ, बनावटी चाहिँ नि,
हजुर हजुर
बनावटी सहयोग चाहिँ नि एकचोटि दुईचोटि त्यहाँबाट सक्दैन कि, यो चाहिँ हाम्रो आफ्नै उयोबाट आएर होइन त्यो गर्नुपर्छ, हामीले जन्ममै लिएर आउनुपर्छ।
हजुर। भित्री आमा।
अब यो गरिराख्नु, अब म लाने भाउ अनि त्यहाँबाट त्यो चाहिँ मनबाट हुनु पर्यो सहयोगको भावना।
हो।
अझै मसँग धेरै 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 होइन अब भएको भए अब म कति गर्थेँ होइन, तर अब यस्तै हो, अब आफूले सक्दो अलिअलि गरिन्छ।
त्यही त, अब यसरी तपाईँहरूले सहयोग गर्नुभएको छ, आफै सहयोग पनि गर्नुहुन्छ। अब यहाँ भनौँ न पैसा भर पनि दिनुहुन्छ। अब खानाको लागि मात्रै होइन, तपाईँले पैसाको आर्थिकको लागि धेरै सहयोग गर्नुभएको छ। र कोकाको खानेपानीकै कुरा गरौँ, आगो लागिरहेछ, जङ्गलैभरि आगो लागिरहेछ, यो दुःखको घटना हो। हिजो पनि भर्खर मेरो साहबहरू बेलुका फायर लाइन बनाएर फेरि पनि राति निभाउनु गएर आउनुभयो, तर पनि अहिले पनि फेरि लागिरहेछ। उहाँहरू अफिसबाट 2 बजे हिँड्नुभयो, जानुभयो, 4-5 जनाको टोली।
फेरि अन्त त्यसको बारेमा चाहिँ मैले के भन्न चाहन्छु भने होइन, उहाँको गल्ती मात्रै खोजेर हिँड्नुभन्दा पनि नि, गल्ती मात्रै खोजेर हिँड्नुभन्दा होइन, जङ्गलमा कति तीर्थ हिजो त अब अचानक जाँदा भोकै पनि भयो अरे धेरै होइन, त्यो अवस्थालाई हेरेर पाइप काटिरहेछ, अनि त्यहाँबाट अन्त उसलाई चाहिँ दिनुपर्छ।
हजुर। हजुर। हो, धेरै। हजुर। हो।
अनि के अरे त्यो अवस्थामा सघाउनु पर्छ कि उसको गल्ती देखाउँदै खुट्टा, उहाँको गल्ती देखाउँदै खुट्टा तान्नु चाहिँ यो ठुलो अपराध हो भन्छु म।
त्यही त, अब पानीको समस्या धरानमा अहिले हाहाकार नै जस्तो छ होइन। पानीहरू अब धरान नगरपालिकाबाटै किन्नु त परेको छैन, तैपनि फ्रीमा बाँड्नु, तर पालो पिलो गरेर सबैतिर बाँडिरहनु भएको छ नगरबाटै।
अनि त्यस्तै अनि हामीहरू अहिले यो सबै हामी धरानेवासी त हो नि, यहाँनिर हामी कति होइन, अब पानी अनि कहाँबाट आउँछ? नाला कोकाको काटिहाल्यो होइन, अनि नाला काट्नु लाउने को हो? अब उसको घरमा पनि पानी छैन होला होइन, तर अब सबैजना धरानवासीले चाहिँ त्यो कहाँ रहेछ नाइट ड्युटी गरेर के गरेर त्यो मान्छेलाई चाहिँ भेट्यो भने कडा कारबाही चाहिँ गर्नुपर्ने क्या।
हो। हो, त्यही त नि, अब यस्तो यस्तो हो।
त कसले अराएको होइन, अब सुराकी लाउनु पर्छ नि त। चोखो खाना नि मेरो फाल्दैन ल राख।
र यसरी होइन, हामी यो जङ्गलमा त यत्रो उत्तो पाइपबाटै पानी बगिरहेछ भने त्यसो ठाउँबाट लिँदाखेरि हाम्रो जङ्गलको सबै पानीहरू जम्मा गरेर खुवाइरहनु भएको छ धरानलाई। यहीँबाट पानीको मुहान यहीँ माथि छ।
अन्त पानी छैन पानी छैन भन्छ, पानी अनि आगो माथि पाइप काटेको छ त कहाँबाट पानी हुन्छ त?
हजुर।
पानी छैन भन्नु चाहिँ मूर्खता हो के। पानी छैन भन्नुभन्दा माथि कोकामा गएर हाम्रो मेयर साहबलाई सघाउनु के।
अब त्यो त भयो होइन नाना हजुर।
अब यसो नि त, त्यो पानी छैन भनेर घरमा बस्नु कि अनि के कारणले आएन भनेर अनुसन्धान गर्नु कि कता कता के के हेरेर दोष मात्रै लाउनु कि होइन, त्योभन्दा सबै मिलेर के कारणले।
अब हजुर।
अब एउटा कुरा हाम्रो मेयर साहबले यहाँनिर यो ओसो वरिपरि यो पुरा जङ्गलभरि रोप्नु भएको छ, बोट बिरुवा रोपिरहेछ नि त यहाँनिर होइन।
हजुर।
यो बोट बिरुवा भयो भने त पानी आउँछ नि त मुनि। अब पानी बोट बिरुवा भने जङ्गली ढाक्रे भन्छ अनि कहाँ हुन्छ त? यहाँ रोप्नु पर्यो नि त पहिले, जराबाट पानी आउने त होइन त, त्यो रोप्नु पर्छ।
हो हो।
अब अझै अर्को साल पनि यो बोट बिरुवा रोपेर नि तिम्रो आँखाको अलिक टाढो लैजा। अनि यो यहाँ रुख सबै भएपछि चाहिँ अनि पानी जराबाट आउने हो नि त होइन।
हो, त्यो जङ्गल यहाँ माथिको जङ्गलबाट आइरहेछ।
अनि अब यहाँनिर यसो नि त, घाँस काट्नु दिएन अरे, कोनि के कोनि के के पो बाख्रा चराउन नि, बाख्रा चरायो घाँस काट्यो भने त पानी पाउँदैन नि त।
हजुर।
बोट त रोप्ने पहिले यो कस्तो घना थियो त नि, त्यो घना सुकेपछि पानी सुक्यो।
हजुर।
अनि हाम्रो मेयर साहबले चाहिँ सबै बोट बिरुवा लाउनु भएको छ। यसलाई चाहिँ अब होइन, यसलाई चाहिँ संरक्षण गर्यो भने केही वर्षमा यहाँबाट पनि पानी उत्पत्ति हुन्छ होइन,
हजुर। अब अहिले जस्तो हाहाकार हुन्न।
हाहाकार हुन्न। बोट बिरुवा रोप्नु पर्यो, त्यहाँबाट पो पानी आउँछ त।
र अब होइन हामी अन्तमा छौँ। नाना हजुर, अब यसरी अरू हाम्रो अन्नदाता पनि हुनुहुन्छ नि त, सहयोग गर्नु खाना खुवाउने दाताहरूलाई के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
ए होइन, उहाँहरूले पनि खाना अब होइन, म चाहिँ के भन्छु भने अब खानाको लागि चाहिँ क्यास दिनुभन्दा पनि नि आफै आएर खुवाएको चाहिँ मलाई राम्रो लाग्छ है, कि कस्तो लाग्छ होइन।
हजुर।
आफूले बनाएर खुवायो भने घरको त अब बिचरा यहाँ क्यास दियो भने खाना पकाउनु अब मान्छे लाउनु पर्यो, भ्याउँदैन। तर खानाको लागि चाहिँ आफै यसरी बनाएर आफ्नो हातले श्रमदातालाई दिनु क्या। अब भेराइटी नि गलेको बेला भेराइटी खानु पनि पर्यो नि त नि। अस्ति कसले के गरेको पार्टी खाएको भन्दै थियो कि, यस्तो जवाब दिनु मन लाग्यो कि, तर उनीहरू जस्तो मूर्ख हो हामी दिँदैनौँ होइन।
हजुर।
ऊ चाहिँ के भोकै काम गर्नु सक्छ दिनभरि? खान्छ त नि, खाँदैन त मान्छे होइन। अनि हाम्रो खाना खुवाउने दाताहरूलाई चाहिँ यसरी नै मैले जस्तो बनाएर बसेर बात मार्दै हाँस्दै खुवाउनुहोस्। अनि त्यहाँबाट भनेको जस्तो होइन, आफूले नै टक्क अगाउँजी ल्याएर बनाएर दिँदा चाहिँ राम्रो। र म उहाँहरूलाई पनि अब कोही छ भने खुवाउँदा हुन्छ होइन, खुवाउनुहोस् भन्नु। अनि धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई।
हुन्छ, हजुरले आज कोर्डिनेट गरेर हजुरको दाइको नाम के भन्नुभयो?
रुकमान लिम्बू इवा, हङकङ, नेपाल सतीसाले।
रुकमान लिम्बू इबा, नेपालमा सतीसाले
हाम्रो दाजु लीलाको नाम लिएन अरे है, हङकङ सुनसरी मिडियाको अनलाइन मिडियाको लीला राई है, सानो बहिनी, सानो छोरी।
युके हुनुहुन्छ उहाँ, हङकङ अनलाइन मिडिया। हजुर हुन्छ, जानकारी दिनुभयो। फिल्डमा खडा हुनु भइरहेछ
रिपोर्टिङमा फेरि त्यो कुरा निस्केर आँसु पुछिराखेको होला।
करोडौँको स्टेजमा के हो यस्तो? राम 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 राम।
सेन्टरबाट खिच्नु न, सेन्टरबाट।
चार पाँचजना यता कोही छ त्यतिलाई
रोहित दाई न्यु न्यु
हजुर। के को थर्ड नि फोर्थ बनाएर ए ल हुन्छ ल।
रुकमान लिम्बू।
ओइ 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 दाई
ए
ए सानो
हेर्नु त लुटी मान्छे चाहिँ लुटी अरे कि सबै गाडुङ गुडुङ भत्काउनु आँटिसक्यो।
पर्यटक के अरे पत्रकार लड्यो भनेर फेरि आउला फेरि। ल सुरु है, ल 1 2 3। सम्पूर्णमा नमस्कार छ एसडिबी समूहबाट। आज हामीले यो मौनता क्षेत्रमा भइरहेको यहाँको कार्यको बारेमा र आय व्ययको बारेमा अलिकति जानकारी गरौँ भनेर पनि हामी सबैलाई यहाँ पर्खेको, तर धेरैजना आइपुगेन पत्रकार साथीभाइहरू पनि। र हामीलाई यो मौनता क्षेत्रको लागि सहयोग गर्ने थुप्रै दाताहरू हुनुहुन्छ। त्यसरी गरी आज 55औँ नम्बरमा दाता हुनुहुन्छ, सिक्किमबाट आउनु भएको, तर यहाँ नाम चाहिँ खुलाइएको रहेनछ। कतिले चाहिँ फेरि त नाम नखुलाउनु नि भन्नुहुन्छ होइन, त्यही भएर सिक्किमबाट आउनु भएको, घुम्न आउनुभएको पर्यटकको फेरि उहाँहरू चाहिँ 3000 रुपियाँ दिदीबहिनीहरूलाई खाजा खानको लागि भनेर सहयोग गरेछ। उहाँलाई ताली गरिदिनु, ताली ताली।
धन्यवाद।
10 रुपियाँ पनि तिर्नुभयो होइन, टिकट काटेर आएर फेरि यहाँ 3000 दिदीबहिनीलाई। अर्को चाहिँ हुनुहुन्छ, उहाँ पनि पर्यटक नै हुनुहुन्छ। बिहानै उहाँको धन्दा कस्तो हो भने युके बस्नुहुँदछ, पोखराको होइन, एयरपोर्ट साइडमा बस्नुहुने, युकेमा बस्नुहुने, युकेबाट आउनु बित्तिकै यहाँ धरानमा आउनुभएको क्या। उहाँहरू चाहिँ यो अभियान हरेक दिन हेर्नुहुन्छ अरे उहाँले, अनि आशीर्वाद पनि दिएर जानुभयो। बिहानै भेटेँ मैले पनि, अनि दिदी बहिनीहरूलाई पनि भेट्ने इच्छा रहेछ, तर अब उहाँ चाहिँ फेरि धेरै ठाउँमा जानुपर्ने हुनाले उहाँ चाहिँ फर्किहाल्नुभयो। प्रेमबहादुर गुरुङ र बुद्धि कुमारी गुरुङ पोखरा एयरपोर्ट 6बाट सहयोग रकम रु 6000 उहाँको परिवारबाट दिदीबहिनीहरूलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई नि ताली गरिदिनु ल।
धन्यवाद।
त्यसै गरी यो 56 नम्बर र 57 नम्बरमा चाहिँ सन्तोष मोक्तान, हाल काठमाडौँ भोजपुरको हुनुहुन्छ उहाँ। उहाँले पनि यहाँ घुम्न आउनु भएको दिदीबहिनीहरूलाई 2000 रुपियाँ खाजा खाना भनेर उहाँलाई पनि ताली। पहिले यहाँ हुनुहुन्थ्यो, तर यो सबैको हामीले चाहिँ एकमुष्ट गरौँ भनेर चाहिँ हामीले पर्खिँदाखेरि उहाँ चाहिँ ढिलो भएर उहाँ चाहिँ फर्किनु भयो। उहाँले रोज गार्डनलाई पनि दिनुभएको खाजा खाने पैसा। र यसरी आजको खाजाको लागि स्पोन्सर चाहिँ म चाहिँ यहाँ सहजकर्तामा हाम्रो कमला लिम्बू सासा ब्युटी पार्लर पनि भन्नुपर्छ, किनभने उहाँले यहाँको धेरै उसमा चाहिँ उहाँको माध्यमबाट धेरै ठाउँमा होइन खाजाहरू खुवाइराख्नु भएको छ।
कमला लिम्बू पार्लर। हजुर, खानापिना भइसक्यो।
र रुकमान गुरुङ, रुकमान लिम्बू, रुकमान लिम्बू युवा हाल हङकङमा हुनुहुँदछ।
रुकमान लिम्बू।
उहाँलाई पनि धन्यवाद दिनुपर्छ।
उहाँलाई धन्यवाद। हामीले खाएकोमा धेरै खुसी। ए हाम्रो हृदय नै रमाएको छ आज मासु र भात खाँदाखेरि होइन। दिनभरि काम गऱ्यो, मासु र भात खायो, कति खुसी।
अनि यो सबै रकम चाहिँ म अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ। ल
धन्यवाद उहाँहरूलाई धेरै धेरै। सुनिमा पारुहाङले उहाँहरूलाई धेरै आशीर्वाद दिउन्। हामीले नि हामी सबै एसडिपी दिदीबहिनी, अरू अन्य दिदीबहिनी, मिडिया स्टाफहरूले सबैलाई उहाँलाई नै धन्यवाद दिनुहोस्। ल हामी दिन्छौँ तपाईँलाई होइन। अब हामीले धन्यवाद बेगर त के दिनु सक्छौँ र अब यही हो, हामी त धन्यवाद त सबैलाई धन्यवादको धन्यवाद, धन्यवादको धन्यवाद दिने हो, हामीले दिने हो, त्यही हो।
दिने, हामीले दिने। र यो झाँक्री दह र यो मौनता क्षेत्रमा अहिलेसम्म दाताहरूले कति दिनुभयो, कति खर्च भयो भनेर र कहिलेदेखि सुरु भएको भनेर आजको मितिसम्मको खर्च विवरणहरू चाहिँ सुनाइदिनको लागि हाम्रा अर्थमन्त्रीज्यूलाई सुनिता बडामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण देश विदेशमा रहनुहुने है, सहयोग गर्नुहुने धरानको विकासको लागि सबैमा सेवाहरू। अनि आज हाम्रो आर्थिक सम्बन्धी अलिकति अब म सुनाउँछु होइन। सुरुमा चाहिँ हामी यहाँ ममता क्षेत्रको सुनाउने। अनि ममता क्षेत्र चाहिँ हाम्रो चैत 27 गते शिलान्यास चाहिँ भएको होइन। तर दिदीबहिनीहरूले नै सुरुमा चाहिँ अब श्रम गर्दा अलिक टाइम लाग्यो। अनि हाम्रो हेल्पर मिस्त्री दाजुहरू चाहिँ अलिक पछि पछि आउनुभयो, साह्रै धेरै भएको छैन उहाँहरू आउनुभएको। अनि म अब सरसर्ती सुनाउँछु है त। हाम्रो खर्चहरूमा चाहिँ ममता क्षेत्रमा चाहिँ सिमेन्ट जम्मा 25 बोरा आएको छ एकचोटि 15,250। अनि त्यो हाम्रो 5 इन्चको ब्याटल कि के त्यो आएको छ 200को होइन। अनि फेरि 25 बोरा सिमेन्ट हिजो झरेको छ 15,000। अनि हाम्रो एक हप्ताको लेबर खर्च चाहिँ 3 जनाको चाहिँ हामीले पे चाहिँ गऱ्यौँ, अब एकजनाको दिएको छौँ न, 3 जनाको गर्दा चाहिँ 12,500, जम्मा 42,950 भएको छ। अनि अर्को खर्चमा चाहिँ हाम्रो सामान्य यहाँ काम गर्दाखेरि अब ढुङ्गा माटोमा धेरै काम गर्दाखेरि त हामीलाई फर्स्ट एड चाहिएकोले गर्दा 595को किनेर लिएको थियौँ। अनि मास्क चाहिँ 3 प्याकेट अब धेरै धुलो भएकोले खरिद गऱ्यौँ 450 गरेर जम्मा यो मात्रै 1045। अनि हाम्रो अब खाजा पानी, पेपर प्लेट, चम्चा। खाजा पानीमा त हामी दिदीबहिनीले नै कति चाहिँ अब पालै पालो लिएर खान्छौँ होइन। तर कोही कोही बेला चाहिँ अब सधैँ ल्याउँदा ल्याउँदा पनि कोही कोही बेला त किनेरै खानुपर्ने हुन्छ, त्यही भएर त्यो चाहिँ सामान्य। शिलान्यासको दिन हामीले त्यो सामान्य चक्लेटहरू किन्यौँ। हामी फेरि एकदम सस्तोमा गएको छौँ है, 320 रुपियाँको होइन। अनि त्यो दिन हामीले पानी झार्यौँ 1250को। अनि खाजा हामीले डुनट चलायौँ 820। अनि पूजाको सामानहरू ल्यायौँ 450को। अनि त्यस पछाडि चाहिँ हामीले यहाँ गते चाहिँ लेखिनँ मैले, गते चाहिँ यहाँ छ, पछि नै हामी गर्ने। अनि हामीले एकचोटि चाउमिन ल्यायौँ 40 प्लेट होइन 2000को। अनि बिस्कुट ल्यायौँ 1090को पछिबाट। अनि फेरि पानी 1250। अनि हाम्रो एक दिन चाहिँ एकजनाले खाजा चाहिँ ल्याउनु भयो, तर सेलरोटी चाहिँ ल्याइदिने हुनुभयो, तर आलुदम चाहिँ पकाउने नभ्याएकोले गर्दा हामीले यहीँको पैसाले चाहिँ किनेर ल्यायौँ 400को होइन। अनि खाजा मोमो 40 प्लेट 1600। अनि अब त्यसमै यो 40 प्लेट यो खाजा चाहिँ हामीले खाजा र खरबुजा गरेर जम्मा 2550 भएको छ। यसमा चाहिँ हाम्रो एकजना धरान 17 निवासी कुमारी राई हुनुहुन्छ होइन, उहाँको श्रीमानको चाहिँ अब जो मृत्युको तिथि परेकोले उहाँले दिनुभएको थियो, तर हामीले उता उहाँको पैसा जोडेकोले यहाँ खाजामा पनि जोड्यौँ। अनि बिस्कुट एकचोटि 290कोले ल्यायौँ टोस्ट। अनि मही 10 लिटर 500को।
अनि पेपर प्लेटहरू चम्चाहरू 170को एकचोटि
लीला
1400 जम्मा गरेर हाम्रो खाजा पानी पेपर प्लेट, अझै पानी त हामी यहाँ मौदा क्षेत्रमा आइकन त किनेको छौँ न होइन।
यत्रो छ मान्छे चाहिँ गाडुङ गुरुङ पारेर।
अब यहीँ पानी राम्रो रहेछ नि त, यहीँको युज गर्दैछौँ।
यहीँ छान्दै खाँदैछौँ छानेर।
अनि त्यसमा चाहिँ हाम्रो 12,490 खाजामा हामी एकदम खाजा पानीमा कम खर्च के अहिलेसम्म 12,490। अनि हाम्रो अहिले वैशाख 19 गतेसम्म जम्मा उठेको रकम चाहिँ 3,08,555। अनि हाम्रो खर्चमा चाहिँ वैशाख 19सम्मको खर्चमा 56,000 होइन 50 60 70 76,485। अनि यसमा हाम्रो अब रहन गएको चाहिँ 2,32,070 रुपियाँ छ ममता क्षेत्रमा रहेको पैसा चाहिँ। अनि यसै गरी हाम्रो अब झाँक्री दहको पनि सुनाउनु पर्यो होइन। झाँक्री दहमा चाहिँ हाम्रो चाहिँ पैसा उठेको चाहिँ 3,24,145 अहिलेसम्म 19 गतेसम्म भनौँ न, 19 गतेसम्मको हिसाब गरेको हामीले। अनि यसमा पनि खर्च चाहिँ हामीले पार्ट पार्टै गरेको छौँ। अनि यो चैत झाँक्री दह चाहिँ चैत 6 गतेबाट सुरु भएको, 6 गते एक दिन चाहिँ हामीले त्यहाँ सरसफाइ गर्ने काम गऱ्यौँ। 12 गतेदेखि चाहिँ त्यहाँ पनि रेगुलर गऱ्यौँ होइन। तर काम चाहिँ तल र माथि गरेर त्यसरी गर्दैछौँ, कोही बेला तल, तर अहिले चाहिँ तल नगरेर माथि नै छौँ सबैजना। अनि हाम्रो यो पाल खरिद 1500, बालुवा 10,000, ग्राइन्डर एक थान 4,000, धारा एक थान र टेप एक थान 270, सिमेन्ट 25 बोरा 14,750, लेबर खर्च हामीले 2 हप्ताको सुरुमा पे गऱ्यौँ 35,000, यो चाहिँ 26 गतेसम्म, 12 चैतको 26 गतेसम्म। अनि हामीले प्लाइ झाँक्री दहमा चाहिँ अब प्लाईहरू चाहिएकोले गर्दा प्लाइ काटी गरेर 8,400को खरिद गऱ्यौँ। अनि काटी फेरि पछिबाट हाफ इन्च के के नपुगेर 280को खरिद गऱ्यौँ। अनि लेबर खर्च फेरि दोस्रो चरणको एक हप्ताको गऱ्यौँ, दोस्रो चरणमा चाहिँ 17,100को। अनि त्रिशक्ति सिमेन्ट फेरि 25 बोरा आयो 15,500, बालुवा 2 ट्र्याक्टर 10,000, अनि एल्बो 2 थान 220। रोजगार अनि हाम्रो चाहिँ यस्तो भएको रोज गार्डनमा लास्टमा फेरि त्यो काम अलिकति केही सामान ल्याउनु परेकोले गर्दा बिल चाहिँ दाजुसँग रहेछ। अनि फेरि उपाध्यक्ष नाना र म चाहिँ भएर अब किन तपाईँको लगाउनुहुन्छ, हामी यहीँबाट दिन्छौँ भनेर 1175 रुपियाँ दाजुलाई दिएको छौँ होइन। अनि झाँक्री दहको ग्रिल र रेलिङ खर्च त्यो ग्रिल माथि लगाइसकेको छ, हौ त्यो चाहिँ 30,000। अनि तेस्रो स्टेपको लेबर खर्च चाहिँ 16,100 गरेर जम्मा 1,74,295 भएको छ। अनि हाम्रो त्यस्तै अब मास्क के अरे यो रजिस्टर पनि त्यहाँ खरिद भएको छ, त्यहाँको फाल्टै। अनि यो मास्क त्यहाँ चाहिँ एक प्याकेट किनेको छौँ होइन। अनि गिलास यो निम्बु पानी त्यो अब गरेर खाजा चाहिँ 2-3 चोटि मात्रै किनेको छौँ होला हौ त्यहाँ। सबै प्रायः चाहिँ दिदी बहिनीले नै खाजा अब श्रम पनि गर्ने, खाजा पनि रोटेसनले ल्याउँछौँ के, त्यही भएर पनि अलिक खाजामा चाहिँ कम भएको छ। अनि यो खाजामा खाजा गरेर अनि यो गरेर चाहिँ हाम्रो 11,325 रुपियाँ भएको छ यो। अनि जम्मा गरेर 1,85,620 रुपियाँ खर्च भएको छ। अनि हाम्रो चैत 6बाट यो 19 गतेसम्म चाहिँ हाम्रो पैसा 3,24,145 रुपियाँ उठेको, खर्च चाहिँ 1,85,620।
यो झाँक्री दहको।
हजुर, यो चाहिँ झाँक्री दहको। अनि अब हामीसँग चाहिँ छ 1,38,525 हामीसँग रहेको चाहिँ बाँकी। अनि सबैलाई धन्यवाद।
अरू केही छ कि त्यसमा सोध्नुपर्ने?
एकदम कम नि, खाजामा त झन् कमै छ।
के
यो 19 गतेसम्मको मात्रै, आजको पनि भएको छैन,
19 गते हिजोसम्म,
हिजोसम्मको आयो,
हिजोसम्मको,
वैशाख 19सम्म।
आज 20 हो, हिजोसम्मको आयो भनेपछि।
आज 20 को, आज आएको त्यहाँ प्लस गरिएको छैन, अब फेरि हामी गर्छौँ त्यसमा।
आज आएको चाहिँ गरिएको छैन।
अनि अरू केही प्रश्न जिज्ञासाहरू?
नो।
अब यो।